एसएसडब्लुमा जापान गइसकेपछि प्राथमिक पारिश्रमिक तय हुने होइन कि इन्टरभ्यूमै सबै कुराहरू तपाईँलाई कम्पनीको सेवा सुविधाको बारेमा, तलबको बारेमा पहिले नै जानकारी हुन्छ। यसको प्रक्रिया भनेको तपाईँहरू जापानिज भाषाको JLPT N4 level pass गर्नुपर्ने हुन्छ। त्यस अध्ययन गरिसके पश्चात हामीले चाहिँ फर्म जेएफटी बेसिक इक्जामको फर्महरू भरिदिन पनि सहयोग गरिरहेकै छौँ। प्याकेज भनेको 6 महिने प्याकेज हुन्छ। त्यसमा तपाईँले आफूले गर्ने मेहनत अनुसार 4 महिना पनि लाग्न सक्छ, 6 महिना नै पढ्नुपर्छ भन्ने हुँदैन। नमस्ते, म सन्तोष केसी, हाइसाई जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युटको सञ्चालक। हाम्रो यस हाइसाई जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युटमा विशेष गरी एसएसडब्लु भिसामा जापान जान इच्छुकहरूको लागि जेएफटी बेसिकको तयारी कक्षा अनलाइन र अफलाइन दुवै माध्यमबाट भइरहेको छ। यसको अवधि चाहिँ 6 महिनाको हुन्छ, जसमा तपाईँहरूले जेएफटी बेसिकको तयारी गरे पश्चात कम्प्युटर बेस टेस्ट दिनुपर्ने हुन्छ। यसको चाहिँ अहिले काठमाडौँमा मात्रै थियो पहिले सेन्टर, अहिले चाहिँ पोखरामा पनि खुलेको छ यो महिनादेखि। हामीले चाहिँ जापानिज ल्याङ्ग्वेजमा सहयोग गर्नुका साथै फर्म भर्न पनि सहयोग गरिरहेकै छौँ। अनि एन4को क्लासहरू पनि चलिरहेको छ हाम्रोमा। तपाईँहरू जापानिज भाषाको JLPT N4 level pass गर्नुपर्ने हुन्छ वा तपाईँले जापान फाउन्डेसनले लिने जेएफटी बेसिक भन्ने परीक्षा हुन्छ कम्प्युटर बेस, दुईमध्ये एउटा पास गरे पनि हुन्छ होइन। त्यसपछि तपाईँलाई यसमा चाहिँ यो सरकार, जापान सरकारले पढाइको योग्यता भनेर यसरी मागेको छैन। तपाईँ 8 पास भए पनि 10 पास भए पनि त्यसले कुनै फरक पार्दैन। तपाईँले पास गर्ने भनेको जापानिज ल्याङ्ग्वेजको इक्जाम हो र कुन क्षेत्रमा काम गर्न जाने त्यसको स्किलको एउटा टेस्ट हुन्छ। त्यसको प्रयोगात्मक परीक्षा चाहिँ हुँदैन। तपाईँहरूले दिने भनेको मल्टिपल चोइस क्वेसनहरू हुन्छ, त्यसमध्येबाट हजुरहरूले पास गर्नुपर्ने हुन्छ। विशेष गरी हाइसाईले एसएसडब्लुकै लागि भनेर जापानिज भाषाको तयारी कक्षाहरू गरिरहेको छ। हामीले चाहिँ अहिले एसएसडब्लुकै लागि भनेर जेएफटी बेसिकको तयारी कक्षा अनलाइनबाट पनि पढाइरहेको छ। हाम्रो हेड अफिस भनौँ वा हाम्रो मुख्य कार्यालय जापानको ओकिनावामा रहेको छ। त्यो हाम्रो टिमले हजुरहरूलाई, विद्यार्थीहरूलाई अनलाइनको व्यवस्था गर्नुका साथै फिजिकल क्लास लिन चाहनेले हाम्रो यस नेपालगञ्ज सेतु विक चोकमा रहेको हाइसाईमा आएर पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यस अध्ययन गरिसके पश्चात हामीले चाहिँ फर्म जेएफटी बेसिक इक्जामको फर्महरू भरिदिन पनि सहयोग गरिरहेकै छौँ। हाइसाई जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युट नेपालमा प्याकेज भनेको 6 महिने प्याकेज हुन्छ। त्यसमा तपाईँले आफूले गर्ने मेहनत अनुसार 4 महिना पनि लाग्न सक्छ, 6 महिना नै पढ्नुपर्छ भन्ने हुँदैन। हामीले अब इक्जाममा जस्तो किसिमको क्वेसन प्याटर्नहरू आउँछ त्यही अनुसारको तयारी गराउँछौँ। यदि तपाईँले मेहनत गरेर दैनिक 4-5 घन्टा पढेरै तयारी गर्नुहुन्छ भने हजुरले 4 महिनामै जेएफटी बेसिकको तयारी गर्न सक्षम हुनुहुन्छ। कस्टहरू चाहिँ कक्षाको समय तालिका अनुसार छ। हजुरले अब कति समय पढ्नुहुन्छ त्यही अनुसारको कस्ट छ। 1 घन्टादेखि लिएर बढीमा कति घन्टा पढ्नुहुन्छ त्यही अनुसारको हाम्रो व्यवस्था गरेको छौँ कस्टको लागि। त्यसको लागि इन्स्टिट्युटमा आएर फ्री ट्रायल क्लास लिएर बुझ्न सक्नुहुन्छ। हामीले चाहिँ मुख्य गरी हाम्रो ल्याङ्ग्वेज इन्स्टिट्युट भएकोले हामी जापानिज भाषा सिकाइमा बढी ध्यान दिन्छौँ। पास गरेका विद्यार्थीहरूलाई हामीले जापान स्थित कम्पनीहरूको प्रतिनिधिहरूसँग सम्पर्क गराइदिन्छौँ। एसएसडब्लुमा जापान गइसकेपछि प्राथमिक पारिश्रमिक तय हुने होइन कि इन्टरभ्यूमै सबै कुराहरू तपाईँलाई कम्पनीको सेवा सुविधाको बारेमा, तलबको बारेमा पहिले नै जानकारी हुन्छ। तपाईँ इन्टरभ्यूमा छानिनु पर्यो, त्यसपछि न्यूनतम 1,80,000 बेसिक स्यालेरीदेखि माथि हुन्छ। तपाईँको अब इन्टरभ्यूमा कतिको तपाईँले राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ, कतिको कम्पनीले तपाईँलाई मन पराउँछ, त्यही अनुसारको 1,80,000, 2, 2.5 लाखसम्मको पनि हुन्छ। यसमा चाहिँ ओभर टाइम छोडेर, बोनसहरू छोडेर त्यति नै सुविधा पाउनु भएको हुन्छ। पहिलेदेखि नै सबै करारहरू सबै पहिले नै बनिसकेको हुन्छ। यदि हजुरहरू पनि एसएसडब्लुकै लागि जापानिज भाषा पढ्ने सोच्दै हुनुहुन्छ भने हाइसाई नेपालगञ्जलाई सम्झिन सक्नुहुन्छ। हामीले विशेष गरी जेएफटी बेसिक अनि सिप तयारी कक्षामा नर्सिङ केयर गिभर र होटल सेक्टरमा फुड सर्भिसको तयारी कक्षाहरू अनलाइन र अफलाइन दुवै माध्यमबाट गराउँछौँ। अनलाइन लिन चाहनेहरूले घरमै बसेर पनि पढ्न सक्नुहुन्छ।